सुरक्षा चुनौती भयो भने पुलिस कहाँ जाने कि यहाँ थुनेर राख्ने तपाईँले भने?
रवि लामिछानेको यो तिनवटा टुक्का हेर्नुहोस् त दर्शक वृन्दहरू, अहिले धेरैभन्दा धेरै रवि लामिछानेको विरोध गर्नेहरू धेरै छन्, रिल भिडियोमा देख्न सकिन्छ। तपाईँहरूलाई थाहा छैन, न्युज 24 मा हुँदा यति राम्रो काम गर्नुभएको थियो कि रवि लामिछानेले। पहिला यो तिनवटा टुक्का हेर्नुहोस्, कति छ कति हुन त त्यस्ता देखाउने रिल भिडियोमा मिल्दैन, देखाउन होइन। यो भिडियो हेर्नुहोस्, त्यसपछि गाली गर्न छोड्नुहुन्छ कि।
स्टुडेन्टलाई बेडमा ल्याउँछस् त? यो बेड रुममा किन ल्याएको? यहाँ पढाउन ल्याएको? यो तेरो क्लास रुम हो यो। आज दिउँसो यो स्टुडियोमा रोएका चेलीहरूको आँसु यो आँखाले हेरेको हुनाले यो आक्रोशलाई तपाईँ सहनुस्, सुन्नुस्, लेनदेन नभन्नुस्, तपाईँले ठगेको हो गोविन्दजी।
मैले ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले हुन सक्थेँ होला होइन।
त्यस लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन भनिसकेँ मैले। गार्डलाई भित्र राखेर तालचा किन लगाएको?
होइन, अस्ति सुरक्षा चुनौती भएपछि गार्जेनले भनेर।
सुरक्षा चुनौती भयो भने पुलिस कहाँ जाने कि यहाँ थुनेर राख्ने तपाईँले भने? सर ऊ सुन्नुहोस्।
देख्नुभयो रवि लामिछानेका विरोधीहरू दाजुभाइ दिदीबहिनीहरू, अब त छोड्नुहोस् गाली गर्ने यार। ओहो, रवि लामिछाने कस्तो व्यक्ति छन् भनेर तपाईँलाई थाहा छैन कि तपाईँ जेनजी युवाहरू हुनुहुन्छ। आजभन्दा 6-7 वर्ष पहिला गएर न्युज 24 को उसमा सिधा कुरा जनता सङ्घमा गएर हेर्नुहोस् त थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि गाली गर्न छोड्नुहोस्। रवि लामिछानेलाई यो आउने दसैँको शुभकामना दिन नभुल्नुहोस् होला कमेन्टमा।